राइट, अब लेडिज एन्ड जेन्टलमेन, तपाईँहरूको लागि हाम्रो आफ्नै नेपालीपन, हामी जस्तै जे भए पनि विदेशमा बसे पनि नेपाली हो, मुटु त नेपालको लागि धड्कन्छ, रगत काटे पनि रातो निस्किन्छ भने जस्तै हाम्रो आफ्नै नाङ्लोमा तपाईँहरूको वरिपरि सिडीहरू सायद बाँडिन आउँदै हुनुहुन्छ हाम्रो भोलिन्टियर साथीहरूले सिडीमा। अनि त्यसपछि हामी सँगसँगै लोकार्पण युकेमा नै पहिलोपटक हुनुपर्छ, होइन त?
हो, हाम्रो चाहिँ पहिलो पटक हामीले के चाहिँ गर्नु आँट्यो, अब कतिको यो के हुन्छ त्यो थाहा छैन, तर हामीले प्रयास गरेको जहिले पनि दुईजना तिनजना अतिथि अथवा सबैजना स्टेजमा आउनुहुन्छ, ओपन गर्नुहुन्छ, सकिन्छ नि त। यसपालि चाहिँ हामीले सबैजनाले एकैचोटि नै यहाँ हलमा उपस्थित हुनुभएको तपाईँ सम्पूर्णको हातबाट एकैचोटि विमोचन गर्ने हामीले प्रयास गरेका छौँ। त्यसको लागि हाम्रो भोलिन्टियर साथीहरूले नाङ्लोमा तपाईँहरूलाई सिडी लिएर आउँदै हुनुहुन्छ। कृपया तपाईँको टेबल टेबलमा हाम्रो भोलिन्टियर साथीहरूले लिएर आउँदै हुनुहुन्छ। त्यसपछि हाम्रो महामहिमज्यू अनि क्याप्टन विजय लामाज्यू र आजको हाम्रो दाई सूर्य दाई सबैजना स्टेजमा आउनुहुन्छ। त्यसपछि सबैजनालाई एकैचोटि हामी सिडी ओपन गर्नेछौँ।
Definitely. So help yourself, ladies and gentlemen. हाम्रो नानुहरू अथवा हाम्रो भोलिन्टियर साथीहरूले पनि बाँड्दै हुनुहुन्छ। Yes, once again, this is happening for the very first time that all the people, not just guests, तर सम्पूर्ण उपस्थित हुनुभएका महानुभावहरूले पनि एकैचोटि त्यो एल्बमको विमोचन गरिने आज यो पहिलो पटक हुनेछ। र एकचोटि स्मरण रहोस्, यो एल्बम समर्पण चाहिँ नेपालमा पनि रिलिज भएको छैन, पहिलो पटक आज नै यसै युकेबाट।
राइट now अहिले चाहिँ भर्खरै हामी यहाँनिर गर्दैछौँ। र अर्को कुरा चाहिँ हामीले सिडीमा कुनै पनि प्राइस हामीले तोकेर राखेको छैनौँ, यति नै हो भनेर हामीले मूल्य तोकेर राखेको छैनौँ। तपाईँको आफ्नो स्व इच्छाले तपाईँलाई जति कन्ट्रिब्युट गर्नु मनपर्छ, तपाईँको आफ्नो स्व इच्छाले तपाईँले हामीलाई सहयोग गर्नुभयो भने हुनेछ। त्यहाँनिर कुनै पनि हिसाबमा हामीले यति प्राइस उति प्राइस भनेर चाहिँ लेखेको छैन। यहाँहरू सबैलाई फेरि एकचोटि अवगत गराउन चाहन्छु।
डेफिनेटली। सो वान्स सबैलाई बाँडिसकेपछि भोलिन्टियर साथी दिदीहरूले, यता पार्वती दिदीहरूले बाँड्दै हुनुहुन्छ, सबैको हातमा सिडी परेपछि सम्पूर्णले एकैचोटि, how exciting हुन्छ नि। मैले त कहिले पनि यसरी दर्शक बनेर कहिले पनि एल्बम रिलिज गरेको छैन, जहिले पनि दर्शक बनेर हेरेर स्टेजमा उपस्थित हुने महानुभावहरूले मात्रै रिलिज गर्नुहुन्थ्यो, तर आज पहिलोचोटि हुँदा पनि एक्साइटेड, एकदमै एक्साइटेड।
हजुर, हामी एकदमै एक्साइटेड छौँ, किनभने लगभग हामीले यो एल्बम यहाँसम्म ल्याउनको लागि हामीले 1.5 वर्षभन्दा बढी हामीले मेहनत गऱ्यौँ। धेरै समस्याहरू उतार चढावको बावजुद पनि आज तपाईँहरू समक्ष हामी टिम समर्पण एल्बम समर्पण समर्पित गर्न पाउँदा चाहिँ हामी आफैलाई नै एकदमै गौरवान्वित हामीलाई महसुस मैले हाम्रो टिमले गरिरहेका छौँ। र एकचोटि फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको टेबलमा हाम्रो भोलिन्टियर साथीहरूले सिडी लिएर आउनुभएको छ। तपाईँले त्यो सिडीको लागि हामीले यति नै रुपियाँ हो भनेर हामीले तोकेको छैनौँ। तपाईँलाई आफ्नो मन खुसीले तपाईँलाई जति तपाईँलाई सहयोग गर्नु मनपर्छ तपाईँले सहयोग गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
धनको धनी त के धनी, मनको धनीलाई पनि धनी भनिन्छ। सुन्नुभएको छ होला, एउटा हातले तपाईँले दिनुभयो भने अर्को हातले उपरवाला भगवान्ले तपाईँलाई अवश्य पनि दिनुहुन्छ। पैसा भन्ने कुरा जति खुम्चायो त्यति नै खुम्चिन्छ, तर तपाईँले जति फैलाउनु भयो त्यति नै तपाईँलाई भगवान्ले दिइरहेको हुन्छ। तसर्थ यो शिक्षाको लागि विशेष त मकवानपुर स्थित देवहित विद्यालयको लागि हामीले सम्पूर्ण उठेका रकमहरू त्यहाँ समर्पण गर्नेछौँ, त्यहाँ पठाउनेछौँ। त्यसैले शिक्षाको लागि साना साना बालबालिकाहरू, शिक्षा बिना मानिसको जीवन कस्तो होला? गरिबी परिवारमा जन्मनु त उनीहरूको गल्ती होइन नि। It's not their fault that they were born in a poor family, underprivileged family. They are deprived of basic needs like घाँस, बाँस, कपास। एजुकेसन त परै जाऊ होइन, घाँस, बाँस, कपास, न्यानो आफ्नो ज्यानमा छोप्ने एउटा लत्ता कपडा पनि छैन। कति रुन्छ यो मन होइन? तपाईँहरूलाई पनि त्यो आभास भएको छ र तपाईँले प्लिज सिडी हामीले बाँडिरहेका छौँ। We know तपाईँहरूले 25 पाउन्ड खर्चेर यस कार्यक्रमको लागि आउनुभएको छ, तर पनि we hope, किनभने हामीले राम्रो कामको लागि गरिरहेका छौँ, त्यसैले हामी तपाईँहरूमा फेरि पनि अनुरोध गर्दछौँ, स्वइच्छाले यति नै भनेर हामीले रकम तोकेका छैनौँ। तपाईँको स्वइच्छाले एल्बमको लागि जति तपाईँले दिन चाहनुहुन्छ, सक्नुहुन्छ, त्यति नै हामी तपाईँहरूलाई सहर्ष हामीले त्यो रकमलाई स्वीकार गर्नेछौँ।
हाम्रो भोलिन्टियर साथीहरूले हरेक टेबलमा सिडी पुर्याउने उहाँले काम गर्दै हुनुहुन्छ। एकैछिनमा सबैजनाको हातमा सिडी परिसकेपछि चाहिँ हामी एक सबैजनाले एकैचोटि हामीले एल्बम विमोचन गर्नेछौँ। तपाईँको यो साथ धैर्यताको लागि टिम समर्पण एकदमै धेरै आभार प्रकट गर्न चाहन्छु। तपाईँलाई धन्यवाद भनेर मात्रै पुग्दैन होला, हामी तपाईँहरूलाई एकदमै मनदेखि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। जुन तरिकाले तपाईँहरू हामीलाई पुरिदिनु भयो अहिलेसम्म, तपाईँको यो साथ धैर्यताको लागि फेरि एकचोटि thank you so much everyone.
र अहिले मैले देखिरहेको छु तमोधी युके समूहका, तमोधी युकेका आमाहरू भर्खरै तस्बिर खिच्नु भएको छ। महिलाहरू यसरी घरको चुलो चौकोमा मात्र सीमित नभइकन बाहिर पनि यसरी निस्केका छौँ र हामी आफै पनि महिला, त्यसमाथि नै बच्चाहरू भएको र हामीलाई पनि आफ्नो नेपालको लागि केही गरौँ भनेर हामी यसरी आएका छौँ। आफ्नो तन मन धन जे सक्दो हामीले आज हामीले समर्पणको लागि, शिक्षाको लागि समर्पण गरिरहेका छौँ। र आशा छ तपाईँहरूले पनि एल्बमबाट तपाईँले एल्बम लिएर आफ्नो स्वइच्छाले रकम दिन सक्नुहुन्छ। यति नै पर्टिकुलर अमाउन्ट हामीले तोकेका छैनौँ। र यो एल्बम चाहिँ कति समय लाग्यो अलिकति रफली एकचोटि भनिदिनु न कान्ति।
लगभग अब चाहिँ कभर भित्र खोलिसकेपछि कभर कस्तो होला, भित्र के होला, गीत के के होला, कसो कसो लेखेको होला, आतुर तपाईँको मनमा स्टार्ट भइसकेको हुनुपर्छ सिडी हातमा आइसकेपछि चाहिँ डेफिनेटली। अब तपाईँलाई त्यो कुरा चाहिँ हामीले धेरै लम्ब्याउँदैनौँ। अब स्टेजमा हाम्रो महामहिमज्यू, त्यस्तै क्याप्टन विजय लामा अनि सूर्य दाई स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू स्टेजमा आइसकेपछि उहाँहरू तिनजना सँगसँगै उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण हामीलाई माया गरेर हामीलाई साथ दिनको लागि उपस्थित हुनुभएका तपाईँ सम्पूर्णले एकैचोटि यो सिडी विमोचन गर्नुहुनेछ। स्टेजमा आउँदै हुनुहुन्छ हाम्रो बेलायतको लागि नेपाली राजदूत महामहिम डाक्टर दुर्गा सर अनि नेपालको लागि एक मेजर भन्न रुचाउँछु उहाँलाई क्याप्टेन विजय लामा आइसक्नु भएको छ। र स्टेजमा म सूर्य दाईलाई पनि अनुरोध गर्न चाहन्छु। हामी नेपालीहरू भाषा संस्कृतिले यति धनी छौँ, हेर्नुहोस् न दुईजना बहिनीहरू चटक्क नेपाली कल्चरमा एकदमै चिटिक्क परेर यो एल्बम हाम्रो आजको गेस्टहरूको हातमा हस्तान्तरण गर्नको लागि चाहिँ रेडी भएर आइसक्नु भएको छ।
दुईजना नानीहरू कति राम्रो नेपाली पोसाकमा आउनुभएको छ। They definitely deserve a huge round of applause, don't they? Well done, girls. कति राम्रो। Oh my God. Thank you. Little girls, you both look amazing. Well done, okay? Keep it up. Well done, girls. So, तपाईँहरू तयार हुनुहुन्छ? Are you guys ready?
ल तपाईँहरू सबैजना एकैछिन जाडो छ न्यानो गरौँ। तपाईँहरू उभिनु भएर तपाईँको हातमा लिनुभएको सिडी सबैजनालाई एकैचोटि हामी उठ्नु, सरी म तपाईँहरूलाई उठाउनु चाहिँ मन थिएन तर उठायो भने चाहिँ राम्रो। जाडो छ, एकछिन खुट्टाको एक्सर्साइज गरिहालौँ न। तपाईँको हातमा, सबैजनाको हातमा सिडी पर्यो कि परेन? पर्यो?
Good.
Okay, अब सबैजनाको हातमा सिडी परेको जानकारी हाम्रो माया दिदी अनि हाम्रो पार्वती दिदी अनि हाम्रो अर्को दिदी, सबैजना दिदीहरूले हामीलाई इन्फर्म गरिसक्नु भएको छ। Thank you so much हाम्रो रेस्पेक्टेड दिदीहरूलाई यो साथको लागि।
हाम्रो AMA ready? आज हाम्रो AMA ले पनि हामीलाई धेरै डोनेसन गर्दै हुनुहुन्छ। Thank you AMA. So yes, everyone's ready, we are ready. So what are we waiting for? Let's do the countdown, shall we?
Okay,
तपाईँहरूले च्यातेर जसरी ओपन गरे पनि हुन्छ। We gonna unveil this album समर्पण, presented by Team Samarpan, me, myself, Biba Gurung, my dear friend Kanti Gurung Shrestha, my dear dashing brother Surya Gurung, and none other than Captain Jai Surya.
Vijay Chandra Surya.
And here we go in 3, 2, 1, go! Woo!
Okay, हाम्रो hold on, hold on, hold on, एकैछिन है। हामीले जहिले पनि विजय दाईको आमाको मात्र कुरा गर्नुभयो, नेपाललाई यति धेरै माया गर्नुहुने दाई, हामीले किन यति धेरै बिग मिस्टेक गऱ्यौँ, यत्रो ठुलो बिग मिस्टेक गऱ्यौँ?
हाम्रो पूजनीय आमा हुनुहुन्छ यहीँनिर, सूर्य दाईको आमा। म दाईलाई, आमालाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ओ my God, हामीले कस्तो गर्छु भन्दा भन्दा पनि बिर्स्यो।
भनिन्छ, वृद्ध वृद्धाहरूले आशिष दिएको लाग्छ। अवश्य पनि उहाँको आमाले आफ्नो छोरालाई, सबै आमाको मन एकदमै स्वच्छ हुन्छ, उहाँको आशिष एकदमै लागेको छ अवश्य पनि। र हामी एकदमै खुसी लागिरहेको छ सूर्य दाजुको आमालाई स्टेजमा निमन्त्रणा गर्नको लागि। यस्तो महान आमाको लागि जोरदार ताली please. Definitely a moment to cherish forever. नवीन भाइ, यता माथिबाट पनि सबैले एल्बम माथि गरेको एउटा लाइभ गर्न पाए राम्रो हुन्थ्यो होला। Have a moment, Naveen, please can come on stage. सबैजनाले प्लिज एल्बम माथि गरिदिनु होला। एकैछिन नवीन, huge round of applause for Naveen from Have a Moment. माथि गएर सबै यो live. This is happening for the first time. सबैको एल्बम देखिएन, माथि, माथि। Woo! What a crowd! UK को पावर हाम्रो क्याप्टेन बिजीले आज देखाएका छौँ। Thank you so much for showing the woman power. र अब भने हाम्रो आजको मुख्य अतिथि डाक्टर दुर्गाबहादुर सुवेदीजीलाई उहाँको केही मन्तव्यहरू प्रस्तुत गर्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। Put your hands together once again, ladies and gentlemen, for none other than Mr. Durga Bahadur Subedi ji. Please, अब यहाँहरूको यथास्थानमा बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। अतिथिहरू पाहुना हुनुहुन्छ, अतिथिको सम्मान गर्नुपर्छ। हाम्रो डाक्टर साहब हाम्रो लागि यसरी समय दिएर आउनुभएको छ। हामी त शब्दले जति बयान गरे पनि कम भएको छ। Once again, thank you so much, sir, from Team Samarpan. And ladies and gentlemen, once again, Doctor Durga Bahadur Subedi for you all. Thank you.
यस समर्पण समारोहका अध्यक्ष र समर्पण समूहका संयोजक आदरणीय श्री सूर्य गुरुङज्यू, यस समारोहका विशिष्ट अतिथि, नेपाली विश्वभर फैलिएर रहेका नेपालीहरूका लागि अजस्र प्रेरणाका स्रोत, नायक, गायक, कलाकार, समाजसेवी, सामाजिक अभियन्ता र वरिष्ठ विमान चालक आदरणीय श्री विजय लामाज्यू, उपस्थित सबै मेरा नेपाली बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो विशिष्ट समारोहमा समस्त बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हामी विश्वभर फैलिएर रहेका नेपालीहरूमाझ एकता, भातृत्व, सहिष्णुता, समझदारीका साथसाथै नेपाली कला, सङ्गीत, संस्कार, सभ्यता, एकता, नेपालीत्व, स्वत्व, अपनत्व, नेपालीपन र नेपाली मनको जागृति र जागरणको सन्देश फैल्याउन जिन्दगीका उर्वर वयहरू खर्चिनुहुने निरन्तर निस्वार्थ निर्भीक आफ्नो मूल्य र मान्यतामा अडिग आदरणीय विजय लामाज्यूलाई समस्त बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट म बेलायतमा हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु। र यो समारोहको आयोजना गरेर आदरणीय विजय लामाज्यूलाई बेलायतमा आमन्त्रण गरेर हामी आज बेलायतको फोक्सटोनदेखि एबरदिनसम्म संयुक्त अधिराज्यका विभिन्न नगर र बस्तीहरूबाट, सहरहरूबाट सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई निमन्त्रणा गरेर समर्पण समूहले जुन यो सत्प्रयास र सत्सङ्कल्पको थालनी गरेको छ, त्यसका निम्ति समर्पण समूह र त्यसका संयोजक आदरणीय सूर्य गुरुङज्यूलाई म नेपाली राजदूतावासको तर्फबाट, नेपाल सरकारको तर्फबाट र हजुरहरू समस्त बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूका तर्फबाट हार्दिक बधाई र आभार व्यक्त गर्न चाहन्छु। आज विजय लामाको कुनै परिचय नेपालमा पनि आवश्यक छैन र विश्वका 100भन्दा बढी मुलुकहरूमा फैलिरहेका नेपालीहरूमाझ विजय लामाको नाम, विजय लामाको काम, विजय लामाको उचाइ, विजय लामाको परिचय, विजय लामाको पहिचान आवश्यक छैन। विजय लामा आफै एउटा उज्यालो घाम भइसक्नु भएको छ। विजय लामा आफै एउटा नमेटिने नाम भइसक्नु भएको छ। आज विजय लामा संसारको जुनसुकै कुनामा नेपालीहरूको माझ उभिँदा एउटा अग्लो, सग्लो र सङ्लो नाम जस्तो, एउटा उज्यालो पहारिलो घाम जस्तो भइसक्नु भएको छ। जय चन्द्र सूर्य भन्ने उहाँको जुन आदर्श छ, जय चन्द्र सूर्य भन्ने जुन उहाँको नारा छ, जय चन्द्र सूर्य भन्ने जुन उहाँको गन्तव्य छ, जय चन्द्र सूर्य भन्ने जुन उहाँको लक्ष्य छ, त्यसले नेपालको, नेपाली मात्रको स्वाधीनतालाई, नेपाल र नेपालीको स्वतन्त्रतालाई, नेपाल र नेपालीको उचाइलाई, नेपाल र नेपालीको इमान्दारितालाई, नेपाल र नेपालीको मिलनसारितालाई, नेपाल र नेपालीको वीरता र बहादुरितालाई इङ्गित गरिरहेको छ र भविष्यमा पनि गर्नेछ। विजय लामाज्यूको जय चन्द्र सूर्य भन्ने आह्वानमा स्वाभिमान पनि लुकेको छ, स्वत्व पनि लुकेको छ, अपनत्व पनि लुकेको छ, नेपालीपन पनि लुकेको छ, नेपाली मन पनि लुकेको छ। संसारमा जबसम्म चन्द्र र सूर्य रहन्छ, संसारमा यो ब्रह्माण्डमा जबसम्म चन्द्र र सूर्यको अस्तित्व रहन्छ, नेपाल तबसम्म रहन्छ। र जबसम्म नेपाल रहन्छ तबसम्म नेपाली रहन्छन् र जबसम्म नेपाली रहन्छ चन्द्र सूर्य अङ्कित झन्डा विश्वमा फहराइरहन्छ। आज यही सन्देश लिएर, आज यही आह्वान लिएर, आज यही आदर्श लिएर, आज यही आस्था लिएर विजय लामा हाम्रो सामु हुनुहुन्छ। हामी गौरवान्वित छौँ, हामी हर्षित छौँ आजको नेपाललाई। आज हामी अँध्यारोबाट उज्यालोतिर गइरहेका, अविकासबाट विकासतिर गइरहेका, अशिक्षाबाट शिक्षातिर लम्किरहेका, साँगुरोबाट फराकिलोतिर लम्किरहेका नेपालीहरूको लागि आज हामीलाई एकताको भावनाको खाँचो छ, सहअस्तित्वको भावनाको खाँचो छ, सहकार्यको भावनाको खाँचो छ, सहअस्तित्वको भावनाको खाँचो छ र सबैभन्दा माथि चन्द्र सूर्य अङ्कित झन्डा फहराउने नेपालीहरूको एकताको खाँचो छ र त्यसको लागि विजय लामा जस्ता अभियन्ताहरू हामीलाई चाहिएको छ। आज एक विजय लामाले मात्र पुग्दैन आजको नेपाललाई। र आजको नेपाल हामी नेपालीहरू मेची र महाकालीको सिमाना नाघेर विश्वका सबैभन्दा मुलुकहरूमा बढी मुलुकहरूमा आइसकेका छौँ। आज हामी बेलायत आइपुगेको पनि 180 वर्षभन्दा बढी भइसकेको छ। पहिलो नेपाली बेलायत आएको पहिलो नेपाली 1830मा मोतीलाल सिंह आउनुभएको थियो र त्यस पछाडि प्रधानमन्त्री जङ्गबहादुर राणा 1850मा आउनुभयो। 1960देखि त हामी नेपालीहरू यहाँ स्थायी बसोबासै गरिरहेका छौँ र आज नेपालीहरूले स्थायी बसोबास गरेको 60 वर्ष हुँदा पनि बेलायतका नेपालीहरूले नेपाली जातिको अस्तित्व, नेपाली जातिको इमान्दारिता, नेपाली जातिको बहादुरिता, नेपाली जातिको मिलनसारिता, नेपाली जातिको स्वत्व, नेपाली जातिको अपनत्व, नेपालीपन र नेपाली मन बिर्सेका छैनन्। र त्यो सन्देश विजय लामाज्यूले नेपालसम्म पुर्याइदिनुहोस्। बेलायतका नेपालीहरू माझको एकता, भातृत्व र बन्धुत्वको सन्देश विश्वका अरू 100 मुलुकहरूमा पनि पुर्याइदिनुहोस्। आज नेपाली नेपाली मिल्नुपर्ने आवश्यकता छ। नेपालमा पनि हामी जात जातमा बाँडिएर भएको छैन। नेपालमा पनि हामी नेपालीहरू भूगोल भूगोलमा बाँडिएर भएको छैन। नेपालमा पनि हामी नेपाली आस्थाको आधारमा विभाजित भएर बस्नु अब आवश्यक छैन। नेपालमा पनि नेपाली अब धर्मको आधारमा विभाजित हुन आवश्यकता छैन। हिमाल पहाड तराई कोही छैन पराई भन्ने सन्देश आज विजय लामा जस्ता अग्ला र सग्ला व्यक्तित्वहरूले नेपालमा पनि सुनाइरहनु परेको छ र विश्वका सबै मुलुकहरूमा जहाँ नेपालीहरू छरिएर बसोबास गरिरहेका छौँ त्यो सन्देश सुनाइरहनु पर्यो, आवश्यक भएको छ, अपरिहार्य भएको छ। र त्यसैले विजय लामाको आगमन हाम्रो लागि हर्षको कुरा हो। विजय लामाको बेलायतको आगमन हाम्रो लागि गौरवको कुरा हो। तर मैले अघि नै भने, एक विजय लामाले अब नेपाललाई पुग्दैन, एक विजय लामाले अब नेपालीलाई पुग्दैन। अब हामी 3 करोड भन्दा बढी नेपालीहरू जय चन्द्र सूर्य भन्दै एक एक विजय लामाहरू बिउजनु परेको छ। एक एक विजय लामाहरूले एकताको दुन्दुबी फुक्नु परेको छ। एक एक विजय लामाहरूले सहिष्णुताको सन्देश फुक्नु परेको छ। एक एक विजय लामाहरूले भातृत्वको सन्देश फुक्नु परेको छ। एक एक विजय लामाहरूले जातीय गौरवको, नेपाली गौरवताको, नेपाली इमान्दारिताको, नेपाली अग्लाइको सगरमाथा त संसारको अग्लो शिखर मात्रै हो, नेपालीहरूको स्वाभिमान सगरमाथा भन्दा पनि अग्लो छ भन्नु परेको छ। सगरमाथाको उचाइ 8848 मिटर होला। नेपालीहरूको स्वाभिमानको उचाइ, नेपालीहरूको इमान्दारिताको उचाइ, नेपालीहरूको मिलनसारिताको उचाइ 8849 मिटर छ भन्नु परेको छ। सगरमाथा त हाम्रो स्वाभिमानको प्रतीक मात्र हो। स्वाभिमान त हाम्रो उचाइ, सगरमाथा त हाम्रो उचाइको प्रतीक मात्र हो। नेपालीहरू संसारको जुनसुकै कुनामा पनि या यो बेलायतको यो प्रवासमा पनि सबैसँग मिलेर बस्न सक्छन्। जुनसुकै जातिसँग, जुनसुकै परदेशीसँग, जुनसुकै समुदायसँग मिलेर बस्न सक्छन् भन्ने प्रमाणित त बेलायतमा हामी नेपालीहरूले गरि नै सकेका छौँ। यो बेलायतको नेपालीहरूको एकताको सन्देश नेपालतिर पनि सुनाइदिनु हुन म विजय लामाज्यूलाई अनुरोध गर्दछु। र बेलायतका नेपालीहरूले कुनै चाडपर्व परम्पराहरू भुलेका छैनन्, दसैँ तिहार भुलेका छैनन्, लोसार माघी र माघे सङ्क्रान्तिहरू भुलेका छैनन्, चैते दसैँ र रामनवमीहरू भुलेका छैनन्, तीजहरू तिहारहरू छठहरू भुलेका छैनन्। बेलायतका नेपालीहरूले ढुङ्ग्री मुन्द्री बुलाकीहरू बिर्सेका छैनन्, सयपत्री र मखमलीहरू बिर्सेका छैनन्, नेपाललाई बिर्सेका छैनन्, नेपालीलाई बिर्सेका छैनन्, लाली गुराँसलाई बिर्सेका छैनन्, सयपत्री र मखमलीलाई बिर्सेका छैनन्। यो सन्देश विजय लामाज्यूले हवाईजहाजमा जहाँ जहाँ उडेर पुग्नुहुन्छ त्यहाँका नेपालीहरूलाई पनि सुनाइदिनुहोस्। र आज म समर्पण समूहलाई पनि म बधाई दिन चाहन्छु। आज विजय लामालाई बेलायतमा बोलाएर विजय लामा जस्तो अग्लो, सग्लो र सङ्लो व्यक्तित्वलाई बेलायतमा बोलाएर सम्मान गरेर समर्पण समूह आफै सम्मानित भएको छ। यो समर्पण समूहलाई म बधाई दिन चाहन्छु। समर्पणको त नामै राम्रो, त्यसमाथि समर्पण गीति एल्बम विमोचन गर्ने सौभाग्य विजय लामा र मलाई मात्रै प्राप्त भएन। यो गिनिज वर्ल्ड बुकको रेकर्डमा एकसाथ सयौं मान्छेहरूले कुनै विमोचन गरेको यो पहिलो कार्यक्रम हो। म राजदूत भएर आएको 3 वर्षमा थुप्रै विमोचनहरू, पुस्तकहरू, सिडी एल्बमहरू विमोचन गरेँ। सभामा उपस्थित सबै श्रोता अडियन्सले विमोचन गरेको संसारमै यो पहिलो कार्यक्रम हो। यो त आफैमा ऐतिहासिक कार्यक्रम हो। हरेक अडियन्सले, हरेक श्रोताले, हरेक दर्शकले आफ्नो स्वत्व, आफ्नो अपनत्व, आफ्नो स्नेह आफैले आफैलाई सम्मान गर्न पाएको यो ऐतिहासिक समारोह हो। र म त के भन्न चाहन्छु भने, अघि हाम्रो उद्घोषिका बहिनीले भन्नुभयो कि पैसा जुन नोट हुन्छ नि, जति खुम्च्याएर राख्यो त्यो खुम्चिन्छ। त्यो हात हातमा भएको त्यो समर्पणको सिडी एल्बम छ, त्यो खुम्चिएको नोटलाई फैलाएर यो समर्पणलाई समर्पण गर्नुहोस् न तपाईँ। यो त राम्रो काम भइरहेको छ। नेपालमा शिक्षाको ज्योति फैलाउनको लागि, नेपालमा चेतनाको ज्योति फैलाउनको लागि, नेपालमा विकासको ज्योति फैलाउनको लागि समर्पण समूहले यो हजुरहरूको एक एक बुँद पसिनालाई, हजुरहरूको एक एक समर्पणलाई नेपालसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। यो संस्थालाई सहयोग गरौँ, स्नेह गरौँ र सम्मान गरौँ। र आज म अन्तिममा एउटै कुरा बेलायतका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आदरणीय मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। हेर्नुहोस्, हाम्रो गाउँतिर, म त तराई मधेसमा झापामा जन्मेको मान्छे हुँ म। हुन चाहिँ म सबै नेपालको प्रतिनिधित्व गर्छु, म झापाको मात्रै प्रतिनिधित्व गर्ने राजदूत होइन, म सबै नेपालीको हुँ। तर त्यो तराई मधेसतिर सिमलको ठुला ठुला रुखहरू हुन्छन् र त्यो सिमलको भुवा, सिमल फुलेपछि त्यसको भुवा निस्किन्छ। त्यो भुवा उड्दै उड्दै जुनसुकै गाउँमा जुनसुकै ठाउँमा पुगे पनि सिमलको भुवा भुइँमा उम्रेपछि सिमल नै उम्रिन्छ। र आज हामी नेपालबाट बेलायत आइपुगेर जुनसुकै बेलायतको नगरमा, ग्राममा, सहरमा, जुनसुकै चारैवटा राज्यमा बसे पनि जहाँ जहाँ नेपाली बसेका छौँ त्यो सिमल सिमलै भएर उम्रे जस्तो नेपाली नेपाली भएरै उम्रिन्छ, नेपाली नेपाली भएरै बाँच्छ, नेपाली नेपाली भएरै नाच्छ, नेपाली नेपाली भएरै हाँस्छ। अब नागरिकताको कुरा, राजधानीको कुरा नेपालमा संसदमा छलफलमा चलिरहेको छ। तर म एउटै कुरा भन्न चाहन्छु, नेपाली भएर जन्मेको मान्छे कुनै नागरिकता राजधानीले फरक पर्दैन, त्यो नेपाली नै। तर नेपाली हुनको लागि मैले 3 वर्षदेखि नै भनिरहेको एउटै कुरा छ, नेपाली हुनको लागि नेपालीपन र नेपाली मन चाहिन्छ। नेपालीपन जोगाउनुहोस्, हाम्रा चाडपर्व परम्पराहरू जोगाउनुहोस्, हाम्रा पोसाक र पहिरनहरू जोगाउनुहोस्, हाम्रा खानेकुराहरू सेलरोटीहरू जोगाउनुहोस्, हाम्रा नेपाली मन सबैसँग मिलेर बस्नुहोस्, इमान्दार भएर बस्नुहोस्। नेपाली कसैले पनि नेपालीलाई नेपाली होइन भन्न सक्दैन। र अब विजयजीले चाहिँ जय चन्द्र सूर्य भन्नुहुन्छ। अब बेलायतको लागि नेपाली राजदूतले चाहिँ दुईटा राष्ट्रिय गान गाउनुपर्छ, दुईटा राष्ट्रिय गान सुन्नुपर्छ। अब उता हाम्रो चन्द्र सूर्यलाई पनि नबिर्सनु होला, यतातिर जुन ताराहरू छन् भने त्यताको जुन ताराहरू पनि नबिर्सनु। अब विजयजी चाहिँ नेपालबाट आउनुभएको छ, जय चन्द्र सूर्य भन्नुहुन्छ, तर त्यो त सूर्य गुरुङले पनि, पुनम गुरुङले पनि, रामशरण सिमखडाले पनि, नन्दजङ गुरुङले पनि चन्द्र सूर्य मात्रै भनेर पुग्दैन, यताका जुन ताराहरू पनि चाहिन्छ। त्यसैले यताका जुन ताराहरूसँग पनि मिलेर बस्नुहोस्, नेपालको चन्द्र सूर्यलाई पनि नबिर्सनुहोस् भन्दै म आउनै लागेको हाम्रो नेपालीहरू मात्रको महान सांस्कृतिक पर्व लोसारको शुभ र सुखद उपलक्ष्यमा हजुरहरू समस्त बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अङ्ग्रेजको देशमा बसेको हुनाले आउँदै गरेको बेलायतीहरूको र अङ्ग्रेजहरूको, युरोपेलीहरूको पाश्चात्य मुलुकको महान सांस्कृतिक धार्मिक पर्व क्रिसमसको शुभ र सुखद उपलक्ष्यमा र यो अङ्ग्रेजी नयाँ वर्षको सुखद उपलक्ष्यमा समस्त बेलायतवासी मेरा आदरणीय नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र म एउटै कुरा अब यहाँ जहिले पनि विजय लामाज्यूले र धेरै हाम्रा सामाजिक अभियन्ताहरूले एकताको कुरा गरिरहनु भएको छ। बेलायतमा एकता छ भनेर अघि मैले राजदूतले पनि मैले धेरै कुर्लेर भने होला, तर अब लोसार 6-7 वटा लोसार मनाइरहेका छौँ हामीहरू, 6-7 वटा रामनवमी मनाउँछौँ हामीहरू, 6-7 वटा शिवरात्रि मनाउँछौँ हामीहरू। एउटा बिचरो राजदूतलाई एकै दिन 6-7 वटा कार्यक्रममा जानुपर्ने अवस्था छ। अब दसैँ पनि सकेसम्म एकै ठाउँमा मनाउँ, लोसार पनि सबैले एकै ठाउँमा मनाउँ, शिवरात्रि पनि एकै ठाउँ मनाउँ, रामनवमी पनि एकै ठाउँ मनाउँ, सबै नेपाली भएर मनाउँ, बेलायतमा पनि सानो नेपाल बनाउँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो महामहिमज्यूलाई। उहाँ त हाम्रो अभिभावक हो नि त। अभिभावकको कुरा त जति सुने पनि सुनिरहौँ, सुनिरहौँ, सुनिरहने लाग्छ। तर उहाँसँग हामीलाई त्यति धेरै हामीले चाहेको जति समय उहाँले हामीलाई चाहिँ दिनुभयो, तर अझ हामीले चाहेको जति चाहिँ उहाँले दिनु भएन। उहाँ अब एकैछिनमा फर्किँदै हुनुहुन्छ। धेरै धेरै thank you so much.